जन्मदेखि मृत्युसम्म, आमाको काखदेखि घाटसम्म गर्नै पर्ने केही महत्त्वपूर्ण टिप्सहरू लिएर आएको छु। यदि तपाईँ धनु राशिको व्यक्ति हो भने जीवनमा नबिर्सनु होला यी कामहरू गर्नका लागि तपाईँको भाग्य चम्कन्छ। के गर्ने के नगर्ने, आमाको कोखदेखि जन्मेबाट तपाईँको घाटसम्मको यात्रामा के के गर्नुपर्छ के के गर्नु हुँदैन भनेर केही महत्त्वपूर्ण सुझावहरू लिएर आएको छु सफलताका लागि। यदि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने पहेँलो लुगा लगाउनाले र सन्तबाट टाढा रहनुपर्छ। पहेँलो लुगा लगाउनु हुँदैन कन्या के अरे यो धनु राशिका व्यक्तिहरूले र सन्तहरूबाट टाढा रहनुपर्छ भनेर विशेष गरेर रहेको छ। अब सुन्दा त अचम्म लाग्ला, साधुबाट कसरी टाढा रहने, पितम्बरी कपडाहरू किन धारण नगर्ने, पहेँलो कपडा किन धारण नगर्ने? किनकि यसको देवगुरु बृहस्पति यसको राशिको मालिक हुनुहुन्छ, तर तपाईँले चाहिँ नलगाउने र कुनै पनि शङ्का नगरी गहना लगाउने है। गहना लगाउन कुनै आभूषण निसन्देह धारण गर्ने, तपाईँको लागि सुन चाँदीका गरगहनाहरू धारण गर्दाखेरि कुनै पनि नोक्सान छैन भनेर। धर्मस्थानमा तपाईँले घिउ, दही, आलु, कपुर अवश्य दान गर्नुहोस् यदि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने। र अर्को कुरा, कुनै दुखी गरिबहरूलाई कहिल्यै पनि तपाईँको द्वारमा आएको व्यक्तिलाई खाली हात कहिल्यै नफर्काउनुहोस्, उनीहरूलाई केही न केही दिएर मात्रै फर्काउनुहोस्। अनि गङ्गाजलको सेवन गर्नुहोस् र त्यसमा थोरै गङ्गाजल राखेर स्नान गर्नुहोस् यदि तपाईँ धनु राशिको व्यक्ति हुनुहुन्छ भने। तीर्थ यात्रा गर्दाखेरि अरूको मद्दत अवश्य गर्नुहोस् तपाईँको लागि है, अवश्य गर्नुहोस्। अनि सत्य बोल्नुहोस् र धार्मिकको पालना गर्नुहोस्, धर्मको पालना गर्नुहोस् है। कार्य सुरु गर्नु अगाडि तपाईँले आफ्नो नाकहरू पहिला राम्रोसँग सफा गर्नुहोस् र अनि पहेँलो रुमाल आफूसँग राख्नुहोस्। पहेँला कपडा पितम्बरी धारण नगर्नुहोस् र पितल जस्तो कुराहरू धारण नगर्नुहोस्, तर पहेँलो रुमाल आफूसँग राख्नुहोस्। र बाबाको विशेष गरेर सेवा गर्ने अनि आफ्नो बुवाको खाट कहिले पनि प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भनेर बताइएको छ। बाबाको कपडाहरू प्रयोग गर्दाखेरि नि राम्रो मानिन्छ। झुटो गवाईहरू, झुटो बोल्ने कामहरू नगर्नुहोला। पिपलको सेवा गर्ने, पिपलको रुखको सेवा गर्ने, जल दिने, जल चढाउने आदि गर्नुपर्छ। गुरु, साधु तथा पिपलको पूजन गर्नाले तपाईँको लागि राम्रो हुन्छ। र देवगुरु बृहस्पतिको व्रत गर्ने, हरिवंश पुराणको पाठ गर्ने र चाँदीका भाँडामा थोरै बेसार लगाएर राख्ने अनि त्यसपछि चाहिँ पहेँला फुलवाला बिरुवाहरू लगाउने र गरुड पुराणको पाठ गर्यो भने धनु राशिका व्यक्तिलाई जीवनमा कहिले पनि दुःख र कष्टहरू भयहरू आउँदैनन् भनेर बताइएको छ। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, हामीलाई स्क्रिनमा प्रोफाइलमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। राधे राधे।